Hello everyone, welcome back to another video. नयाँ दिन, नयाँ दिन हैन, नयाँ रात र नयाँ भिडियोमा तपाईहरु सबैजनालाई स्वागत छ एन्ड सबैजनालाई ह्याप्पी दिवाली। तर यो भ्लग चाहिँ अब कहिले अपलोड हुन्छ त्यो थाहा छैन, र पनि ह्याप्पी दिवाली हैन। तपाईहरु सबैजनालाई मजाले दिवाली इन्जोय गर्नुस् होला। र हामी चाहिँ पुरै कन्फ्युज भइरहेको थिए हैन, आज मनाउनु कि भोलि मनाउनु भनेर लक्ष्मी पूजा चाहिँ। तर यहाँ घरको बाहुन बाजे जुन हुनुहुन्छ उहाँलाई फोन गरेर आमाले सोध्नु भयो नि त अघि। अन्त चाहिँ लक्ष्मी चाहिँ आज बेलुका 7 बजीदेखिको भोलि 4 बजीसम्म पुज्नु अरे, त्यहाँदेखि उता चाहिँ भैलेनी खेल्नु अरे नि त। सो त्यही भएर चाहिँ भित्रको लक्ष्मी चाहिँ आजै पुज्नु भनेर चाहिँ त्यहाँदेखि चाहिँ अलिक ए हो रहेछ भन्ने भइरहेको थियो। नभए चाहिँ यस्तो अल्छी लागिरहेको थियो, यस्तो भइरहेको थियो आज भैलेनी खेल्नु कि भोलि खेल्नु कि होइन। आज लक्ष्मी त पुज्नै पर्ने हुन्छ, जहिले पुजे पनि राम्रैको लागि हो हुनु त कि। र पनि अब मेन चाहिँ कहिले पुज्नु पर्ने हो, साइतहरू हुनु पर्यो नि त हो। अन्त सो त्यही भएर चाहिँ आज पुज्नु पर्ने अरे लक्ष्मी चाहिँ, अन्त भोलि चाहिँ भैलेनी खेल्नु पर्ने अरे। अन्त हाम्रो चाहिँ अहिले पुज्नु भएको छैन, किनभने अहिले कति पनि बजेको छैन, 6 बज्यो होला अहिले सायद हो। सो त्यही भएर चाहिँ 7 बजी अरे नि त पुज्नु पर्ने। अन्त यहाँ चाहिँ सबैजना बसिरहेको छौँ हामी चाहिँ होइन। तर यो भ्लग चाहिँ भोलि पनि कन्टिन्यू गर्नेछु। भोलि हामी भैलेनी खेलेको सामान चाहिँ होइन, अलिकति क्लिप्स चाहिँ बनाइरहेको नि मैले हो। यहाँ छेमा छोरी खेलिरहेको छ फुटबल, बडाहरू चाहिँ यहाँनिर दुईजना किप्पर बसिरहेको छ हो। अन्त मैले चाहिँ यहाँनिर आज नै म चाहिँ रङ्गोली बनाऊँ भनेको थिएँ कि हावाले यहाँ दुईटा कुकुरहरू छ नि यहाँनिर हो, कुकुर भन्नु बि कस्तो सुन्यो छ्या, नोबार पुङ्के छ नि त यहाँनिर। अन्त यिनीहरूले चाहिँ बिगारिदिन्छ होला भनेर चाहिँ आज चाहिँ बनाइनँ, उहाँ पर त्यहाँनिर हो। र हाम्रो घर चाहिँ यहाँनिर यस्तो भएको छ है गाइज, हेर्नुहोस् है हाम्रो दिवाली यतिको रमाइलो भइरहेको छ गाइज। अब भोलिदेखिको भैलेनी आउँदा देउसी आउँदा त त्यसै नै रमाइलो भइहाल्छ हो। योपालिको यो उयो डेकोरेसन चाहिँ नानीको हो, बहिनीले बनाउनु आइडिया बहिनीको हो, बनाउने चाहिँ दादा आउनु भएको थियो। सो त्यही हो गाइज, यस्तो भइरहेको छ। यहाँ तिनजना भएर मिलेर गरेको यहाँ चाहिँ हो। योहरू चाहिँ मैले किरिङ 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 परेको, यो चाहिँ डुप्लिकेट फुल हो, तर पनि उयो जस्तै देखिरहेको छ, सयपत्री जस्तै नै देखिरहेको छ हो। यस्तो बनाएको छु मैले चाहिँ यहाँ लगाएर। आमाले चाहिँ यहाँनिर दियोहरू पनि रेडी छ। यो चाहिँ सबैको घरमा हुन्छ यो बोरा चाहिँ हो, यो म्याट चाहिँ हो, फुट म्याट यहाँनिर चाहिँ यसरी राखिराख्नु भएको छ। अन्त चाहिँ फुट म्याट चाहिँ खतरा छ, दामी। हाम्रो चाहिँ पुरा धुलो आउने भएर चाहिँ यहाँनिर चाहिँ मैले भरेको यो चाहिँ अघि होइन, यसले गर्दा चाहिँ अलिक कस्तो घिनलाग्दो देख्यो नि त हो, नभए त अलिक दामी देख्थ्यो होला। खास केही छैन, यहाँनिर पनि लगाएको छु ए हो। अन्त चाहिँ म तपाईँलाई भित्र देखाउने छु। आमाले चाहिँ यहाँनिर सिनिक्क पारेर राख्नु भएको छ। अब चाहिँ एकछिनबाट पुज्नुहुन्छ अरे हो। यो चाहिँ दान दिने हो, नाङ्लोमा दिनुपर्छ अरे नि त। सो त्यही भएर यो दान दिने भइगयो होइन। यहाँनिर यस्तो भयो। आम पैसा त यसरी छरेर राख्नु नि हौ, किन कचाकुचुक राख्नु भएको? यस्तो भइरहेको छ है। यो चाहिँ मेन चाहिने अरे हौ, लक्ष्मी पूज्दा कि आमा अरू बेला पनि चाहिन्छ यो मेन। यो उयोहरू हौ, के पऱ्यो यो हर्दी, त्यहाँदेखिको कौडी हो यो चाहिँ कौडी। अन्त उयो चाहिँ लोटसको दाना हो। अन्त चाहिँ धनियाँ यो चाहिँ हो, यो चाहिँ धनियाँ हो। यो चाहिँ मेन चाहिने कुराहरू अरे। आमालाई चाहिँ पुरै थाहा छ। म चाहिँ अब भित्र पस्नु भएन, मैले तपाईँहरूलाई यहीँबाट नै देखाएँ। र यहाँनिर चाहिँ आमाले लक्ष्मी पनि पुज्नु थाल्नु भइसकिसक्यो होइन। अन्त चाहिँ चामल र फुलले पुज्नु हुँदैछ हो। अन्त उयो पनि साइड पनि भइसकेछ नि त। सो त्यही भएर चाहिँ पुज्नु हुँदैछ अहिले चाहिँ आमाले। बडाले चाहिँ अघि धुप पनि लगाइसक्नु भयो यहाँनिर हो। अन्त अहिले चाहिँ पुज्नु हुँदैछ आमाले। भोलि बिहान चाहिँ गाईलाई पुज्नु पर्ने हुन्छ गोठमा गएर है आमा। अप्ठ्यारो भयो नि त मलाई, फेरि भित्र पस्नु हुँदैन हो। यसरी देखाउँदैछु मैले तपाईँहरूलाई, हेर्नुहोस् है। सबैजनाले पुज्ने त एउटै हो तरिका त कि, र पनि देखाइदिएको नि यसो।
यो चाहिँ के पऱ्यो आमा, के को पुच्छर पो हो? चौरको, ए के को? चौरी गाईको, चौरी गाईको पुज्नु हुँदैछ यहाँनिर चाहिँ पुच्छर। हाम्रो चाहिँ मेन हो यो पुच्छर चाहिँ पुज्नु पर्ने हो। सो त्यही भएर चाहिँ चौरी गाईको पुज्नु हुँदैछ आमाले पुच्छर। उसलाई चाहिँ बाजेले टिका लगाएर 120 रुपियाँ दियो नि त लक्ष्मीलाई टिका लगाएर कि 20 रुपियाँ चाहिँ मलाई दिएर 100 रुपियाँ चाहिँ राखेको हेर बाठी, 100 रुपियाँ चाहिँ राख्यो। लक्ष्मीको कमाइ हुन थाल्यो त अन्त। ल माम खाँदैछ ऊ चाहिँ के मामा लु। अहिले चाहिँ यहाँ दियोहरू पनि बाल्नु थाल्यो आमाले होइन। अरू बेला चाहिँ यहाँ यस्तोतिर लस्करै लाउँथ्यो, त्यो चाहिँ अब भोलि मात्रै लाउने छ। आज चाहिँ मेन मेन दैलोतिर मात्रै बाल्नु हुँदैछ आमाले। यहाँनिर चाहिँ अघि बिरालोले तान्दै थियो, यहाँ बाल्नु हुँदैछ, बाल्नु भएछ। हाम्रो यो बोराले कस्तो नदामी देख्यो छ्या। चाहिँ गाई तिहार हो र हामी चाहिँ यहाँनिर गाईलाई पूजा गर्नु लागि आइरहेको छौँ। सबै लस्करै बडाहरू यहाँ हुनुहुन्छ, दियो कलश बोकेर, धुपौरो बोकेर, आमा नाङ्लो बोक्नु भएर हो। बाख्रा पनि छ हाम्रो चाहिँ यहाँ एउटा चाहिँ। आमा यो बाख्रा किन एक्लै छुट्टाएको यसलाई चाहिँ? ए हाम्रो चाहिँ यहाँनिर बाछी पनि छ, हिजो अस्ति बिहाको 2-1.5 महिनाहरू भयो होला आमा, 1.5 महिनाहरू भयो। यहाँनिर चाहिँ छ गाई पुज्नु आँट्नु भएको छ आमाले चाहिँ यहाँनिर। यी लु नानी ओइ एकछिनतिर त्यो उयो मार्छ गीत, कपिराइट लाग्छ अहिले फेरि मेरो सानो चाहिँ गीत मार्न एकछिन कपिराइट लाग्छ। लु है नानी के गर्नु रहेछ, मना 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 गर्छ। मे के हो नानी? मे पो अरे, हम्बा हौ नानी के हो? हम्बा भन, हम्बा भन, आपा होइन हम्बा भन न। ए हान्छ होला है। अब चाहिँ हाम्रो यहाँ पुज्नु आँट्नु भएको छ आमा बडाले चाहिँ धुप लाउनु हुँदैछ यहाँनिर। दिपान छोडिदियो भने अलिकति बहिनीलाई हेर्छ अरे हौ। पुज्नु हुँदैछ। नानी के हो यो? नगर नि दिपास झन्डै लड्यो। लु है गौमाता हामीलाई दुध देऊ, 10-10 लिटर, 10-10 लिटर दुध देऊ। ऊ खानु खोज्दैछ गाईले। लक्ष्मी माता हो, गौ माता, बाछी माता पर चाहिँ। God bless you. माला पनि लगाइदिनु लागि यहाँ उनिराख्नु भएको छ, तर यो माला अहिले एकछिनमै खाइतुर्छ। हान्छ नि, हान्छ यता हो है भाइ, सिङ देखिहाल्यो होला त्यहाँ।
के काट्छ
काट्नु त सक्दैन।
यहाँनिर चाहिँ हाम्रो पहिला टिकाले सबै खुट्टा टाउको ढाडहरूमा लगाइदिएर त्यहाँदेखिको चाहिँ तेलले पुज्नु हुँदैछ। अहिले चाहिँ तेल लगाउनु हुँदैछ। तेल उयसमा के पो अरे चोबेर पो लगाएको होइन, त्यो चोप्ने चाहिँ के पो हो, दुबोले चोबेर उयो गर्नु हुँदैछ, लगाइदिनु हुँदैछ हो। यहाँ चाहिँ आमा ढल्यो, पानी घोप्ट्यो। ल्या हान्छ, ऊ हान्छ माइलो बडाउलाई, जेठा बडाउलाई हान्नु खोज्दैछ। जेठा बडाउको हात मात्रै चिन्छ नि त कि, अन्त माइला बडाउलाई चिन्दैन नि त। गाईले गाई दुने माइला जेठा बडाउ हो कि, त्यही भएर ऊ हान्नु खोज्दैछ। लगाइदियो त। अब चाहिँ माला पनि लगाइदिन आँट्नु भएको छ होइन नि। ऊ चाहिँ खुसी भएर केही छैन, थप्पडी मारिरहेको छ। ल्या खायो आमा। अँ घाँस ल्याइदिनु त, घाँस दिनु। अप्ठ्यारो भयो नि त जेठाहरूलाई। औ बा दिपान्स उयो गर्छ, तान्छ है। पुरा अप्ठ्यारो भयो नि जेठाहरूलाई। माइलाहरूले चाहिँ यहाँ लगाइदिनु हुँदैछ, जेठाहरूले चाहिँ त्यहाँदेखिको चाहिँ यो रोटी दिनुहुन्छ। त्यहाँदेखिको सक्यो गाई पूजा। बाख्रालाई पनि दिनु अरे घाँस।
6.5 hours later.
र गाइज म चाहिँ अहिले अब रङ्गोली बनाउनुतर्फ लागिरहेको छु। माथिनिर चाहिँ गीत बजिरहेको छ हो। रङ्गोलीको लागि चाहिँ मैले यहाँनिर हेर्नु ल, उयोहरू छैन नि त, त्यो रिङहरू छैन नि त कि, सो त्यही भएर चाहिँ म यसको थ्रु बनाउन आँटेको छु। घामले टन टन लागिरहेछ, घाम ढाड पोल्नु थालिसक्यो अहिले नै, स्टार्ट नै नगरिकन हो। अन्त म तपाईँहरूलाई लास्टमा देखाउने छु मेरो रङ्गोली कस्तो बनिन्छ भनेर, हेर्नुहोस् ल। मेरो चाहिँ यहाँनिर रिङहरू छैन नि त यो, अन्त यो काँटा, त्यहाँदेखिको चाहिँ यो मसलाको चम्चीले चाहिँ म तिनवटाले चाहिँ म बनाउन आँटेको छु रङ्गोली। रङ्गोली चाहिँ यहाँनिर छ गाइस, कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु। यस्तो टन टन घाममा मेहनत गरिरहेको छु कि मेहनतको फल त अवश्य नै पाउँछु होला म भनेको भन्दैछु। हेरौँ अब के हुन्छ भनेर। अब चाहिँ स्टार्ट गर्नु आँटेको छु ल गाइस।
Much, much, much later.
देउसेको practice चाहिँ यहाँनिर खतरा भइरहेको छ है भाइहरूको। प्र्याक्टिस चाहिँ यस्तो हुनुपर्छ नि, हेर त लु। लु है यता हेर न, भट्टाउने मान्छे, भट्टाउने मान्छे सिद्धार्थ, यता हेर न। आमामामा प्र्याक्टिस चाहिँ यो हो नि, डल्लो छक्कै परिरहेको छ। एकै नापकोहरू सबैजना। लु लु लु, के रमाइलो हेर यिनीहरू। आमा आइगयो त फेरि। लु डल्लो पो नाच्दैछ। प्र्याक्टिस कडा हुँदैछ है यिनीहरूको, कडा हुँदैछ। पर्सि भोलिसम्म चाहिँ पर्फेक्ट र त है, भोलिसम्म पर्फेक्ट भइसक्ने रहेछ लु।
कडा छ, कडा छ, प्र्याक्टिस कडा छ, भोलिसम्म पर्फेक्ट। पर्छ हौ भाइटिका। सो गाइस, मेरो रङ्गोलीको फाइनल लुक चाहिँ यस्तो भएको छ। दियोहरू पनि टकटक राखिरहेको छु, तर हावा प्लस कुकुर बिरालुले भित्र पसेर बिगारिदिन्छ भनेर चाहिँ मैले सबै बारिरहेको छु हो। यहाँनिर पनि सबै दियोहरू राखिरहेको छु, क्यान्डल पो भनी पठाएको छु, सबै रेडी पारिरहेको छु। यहाँ अहिले भएर टक्क बाल्नु मात्रै हुन्छ। यहाँ भयो। अन्त अर्को चाहिँ यहाँनिर छ, हेर्नुहोस् ल, यहाँनिर छ। अर्को चाहिँ उब्री पाप्री थियो नि त, त्यसको बनाएको छु, तर त्यस्तो कलर चाहिँ आएन यसमा चाहिँ हो। यतिको चाहिँ बनाइरहेको छु। सो यही छ, अहिले भेट्छु। हामी चाहिँ भैलेनी खेल्ने आज चाहिँ, त्यही भएर चाहिँ म यहाँनिर नानीको आमा भएपछि यतिको चाहिँ हुनु पऱ्यो नि त हो। अहिले यस्तो हतार हुन्छ हो, साडी लाउनु मात्रै, ढाकाको साडीहरू लगाएर खेलौँ भनिरहेको छु, ढाकाको साडी लाउनु मात्रै बाँकी हुन्छ भनेर चाहिँ अनुहारमा लिपपोत गरेर हो, अन्त सिन्दुरहरू लगाएर बाँयहरू पनि लगाइसकेको छु। अहिले चाहिँ ढाकाको साडीहरू लाउनु पर्ने हुन्छ। सो त्यही हो गाइज, आज चाहिँ हामी भैलेनी खेल्ने ल। गाइज, आज चाहिँ हामी भैलेनी खेल्न जान आँटेको छु हो। डल्लुलाई चाहिँ फोटो खिच्नु लागि मात्रै रेडी बनाएको र हाम्रो आमा छोरीको चाहिँ लुक चाहिँ हेर्नु सक्नुहुनेछ आजको होइन। डल्लु चाहिँ तर छेमासँग बस्छ। म चाहिँ जानु आँटेको छु भैलेनी खेल्नु। अन्त हाम्रो चौबन्दी चोलो र ढाकाको साडी लगाएर लाछा पनि हेर्नु सक्नुहुनेछ। सो त्यही हो, मैले बनाएको रङ्गोली चाहिँ यस्तो भएको छ होइन। अघि अलिअलि बिग्रियो हो, र पनि यतिको चाहिँ भएको छ। हामी दुईजना आमा छोरीले फोटोसुट पनि गरेँ, दियोहरू पनि जलाइसकेको छु हो। अब चाहिँ हामी जानु आँटेको छु, हेर्नुहोस् होला। आज चाहिँ भैलेनी खेल्नु जानु आँटेको छु। 4 साल बाद चाहिँ जानु आँटेको छु गाइज। म चाहिँ आज भैलेनी खेल्नु। सो त्यही हो गाइज, अहिले भेट्छु। अहिलेको लागि बाई बाई गरिदेऊ नानी, बाई। Thank you गरिदेऊ, आमै नकल पारिदिउ। ए ले बाई। गाइज, हाम्रो भैलेनी ग्रुप चाहिँ यहाँ रेडी भइसकेको छ। जो जसले ढाकाको साडी र चौबन्दी चोलो लगाउनु भएको छ सबैजना भैलेनी पार्टी हो। मुमा चाहिँ हेर्नु आउनु भएको छ यहाँनिर हामीलाई हो। यहाँ नानीले चाहिँ बाती बाल्दैछ फेरि यो निभेर। अन्त यहाँनिर चाहिँ छ सबैजना। यहाँ हेर्नु नि बुबु, बिदा दिएर हेर्नु हो यति बेला अम्बो। ए हुन्छ, म चाहिँ यहाँनिर छु। आमाहरू भित्र हुनुहुन्छ, अझै रेडी हुनुहुँदैछ हो। अब हामी चाहिँ जाने भैलेनी खेल्नु लागि। आमाहरू चाहिँ यहाँ हुनुहुन्छ। आमा यता हेर्नु त, भाउजू आमा, हाम्रो भैलेनी ग्रुप चाहिँ यति छ। अझै थपिँदै जान्छ माथिबाट, अझै एकजना हुनुहुन्छ। सो त्यही हो गाइस, यहाँ रमाइलो भइरहेको छ। यहीँनिर 7:30 हुन आँट्यो। भैलेनी कहिले खेलेर कहिले आउनु पर्ने हो। ए उडाउनु पनि छ यो अझै।
ह्याप्पी दिवाली।
एकैचोटि गराउन न सबैजना।
भएन,
अझै छ, अझै छ।
सिधा राख, सिधा।
होस् छोडिदियो ल, यो बाल त, यो बाल त।
उयो आगो बलिसक्यो।
हजुर। योसँग अलिक भाउजू यस्तो
अब आउनु
डरै यो। यसैमा घरको लक्ष्मीले ढुङ्गा छुँदा डग्रै हौ, ए औँसी बारो गाई तिहारो भैलो। यसैमा घरको लक्ष्मीले माटो छुँदा अन्नै हौ, ए औँसी बारो गाई तिहारो भैलो। यसैमा घरको रोग कष्ट मैले भगाइर।
So much later that the old narrator got tired of waiting and they had to hire a new one.
सो गाइज हामी भैलेनी ग्रुप चाहिँ अहिले लागे भैलेनी खेल्नु, 3 घर खेलिसकिसके। अन्त अब चाहिँ हामी ओह्रालोतिर लागेको। हाम्रो ग्रुप चाहिँ यहाँ हुनुहुन्छ, अघि देखाउनु पाइनँ, म लड्छु होला हौ रोडमा। यता हेर्नु नि सबैजना, आमा लाइट अलिकति निचे, यहाँ सबैजना हुनुहुन्छ है हाम्रो ढाकाको साडीहरू लगाएर सबैजना।
कस्तो देखियो कमेन्ट गर्नुहोस् भन न।
कमेन्ट गर्नुहोस् होला कस्तो देखिरहेको छ सबैजना, राम्री राम्री भइरहेको छ हो यहाँनिर चाहिँ। अन्त हामी चाहिँ रोडमा हिँडिरहेको छ अहिले चाहिँ। अघि चाहिँ जङ्गलको बाटो देखाउनु पाइनँ तपाईँहरूलाई हो, जङ्गलमा लड्दै पड्दै हिँडेको नि त। सो त्यही भएर हामी चाहिँ, तर यो गाउँमा चाहिँ हामी फर्स्ट टाइम आएको है। यत्रो म 25-26 वर्ष भयो कहिले आएको थिइनँ भैलेनी खेल्नु यसरी हो, फर्स्ट टाइम हो यहाँ गाउँमा चाहिँ आएको। किनभने तल तल भैलेनीहरू छैन नि त, ए उयोहरू छैन नि त, दसैँ औँसी छैन नि त, मरौहरू परेकोले गर्दा। सो त्यही भएर 4-5 घरहरू मात्रै भएकोले गर्दा हो। अन्त चाहिँ सो त्यही भएर यहाँनिर देखाउनु अरे हो, फोटो खिचिदिनु अरे रातकी रानी, रातकी रानी, रातकी रानीलाई फोटो खिचिदिनु अरे हो यहाँनिर। आयो सो अब चाहिँ हामी लागेको है, यत्रो वर्ष यहाँ कहिले नखेलेको हो यतातिर।
हामी सबैको फर्स्ट हो।
आज चाहिँ सबैजनाकै फर्स्ट हो यहाँ यता माथिल्लो गाउँ चाहिँ होइन। अब के गर्नु, तल 4-5 घर मात्रै खेल्नु भएन, रमाइलो गर्नु पऱ्यो नि त होइन।
हाम्रो बहिनी चाहिँ अब बल्ल बल्ल 4 वर्षमा खेलेको हो।
बल्ल बल्ल 4 वर्षमा खेल्नु पाएको। आज नानी छोडिरहेको छु, माया लागिरहेको छ तर नानीको चाहिँ कि सुत्यो होला हौ अहिले त।
नानी चाहिँ सुतिसक्यो होइन, बहिनी चाहिँ अब 4 वर्षमा बल्ल बल्ल खेल्नु पाउँदैछ हो। त्यो भएर चाहिँ अब चिटाउँ चाहिँ हो।
हाजिरा लगाइदिए, हाजिरामा लगाइदिइरहेको छु घरमा।
आज हाजिरामा त म बस्थेँ होला बहिनी।
यस्तो झोडी झोडी हिँड्नु भन्दा त
हामी चाहिँ अब कुरै कुरो हुन्छ भोलि बिहान चाहिँ हो।
अन्त रमाइलो भइरहेको छ र पनि केही छैन।
यहाँ हेर्नुहोस् न,
भैलेनी ग्रुप रमाइलो भइरहेको छ।
गाडी पनि ल्याएको
यहाँनिर रातिको 12 बजी चाहिँ भूतहरू जस्तै हाँसिरहेको छ, भूतहरू जस्तै हाँसिरहेको छ भैलेनीमा। आमा लाइट लाइट अलिक त गर्नु नि,
दुईजनाले बन्दुक ताकेको भन्छ।
केराको माछा स्याउँछ भन्दा चाहिँ म है निन्द्राले क्या, निन्द्रा झुलेर चाहिँ अब चाहिँ निन्द्रा लाग्नु थाल्यो नि त, 12 बज्नु आँट्यो कि
गाईको नाम त काजु भन्नु पर्ने, गाईको पुच्छर ठाडो।
निन्द्राले चाहिँ अब चाहिँ हामी चाहिँ बिहोस हुन आँटेको छु कि। अन्त त्यही भएर पो त के के भनी पठाएको पठाएको है। भाउजू हाँसेर हुरुक्कै भयो, हुरुक्कै।
ए म खाँचै बसी पठाएँ, पानीमा बसेकी चिसो
12 बज्नु आँटेको छ। हामी चाहिँ यहीँनिर पनि घुमिरहेको छ, आफ्नो गाउँ कहिले डुल्ने हो कहिले घुम्ने हो, यहीँनिर दारा देखाउँदै ठिकै भइरहेको छ है।
कति बजी साँच्ची नै?
हामी चाहिँ यहीँनिर नै बन्दुकको ए के परे
11:03 भइसक्यो सर। बन्दुक दुईजनाले बन्दुकले ताकेको।
ल है भैलेनी ग्रुप हाम्रो। ए फेसन चाहिँ मगाएको जस्तो गरेर। अब चाहिँ हामी लागेको ओह्रालो। अब यहाँ एक घर खोलेर चाहिँ त्यहाँदेखि चाहिँ आफ्नो गाउँतर्फ लाग्नेछौँ हामी चाहिँ। 12 पनि बज्छ होला टक्कै त्यति बेला चाहिँ है।
आयो दुईजनाले बन्दुक
मेरो के फोनले कुन त के भएर फोकस नै गर्दैन हौ, यस्तो के हो, यसरी थिच्नुपर्ने हुन्छ, के गर्नु अब यस्तै छ है। बिन्ता दिदीको घरमा यस्तो स्पेसल डिसहरू बनाइदिइरहेको रहेछ, हाम्रै लागि होला भन्नु पनि साह्रै छ, भन्नु पनि साह्रै छ कि सजिलै छ? ए ल ल हाम्रै लागि होला यो चाहिँ हो। अब हामी खाने कि तपाईँहरूको भएको हो कि भनेर नि बिचरा 12:30मा चाहिँ ए बिचरा मम्मीको हत्तु भयो होला। 12:30 भइरहेको छ यहाँनिर चाहिँ हो, 12:30 भइरहेको छ। हामी चाहिँ अब यो आलुदम चिया भुजा खान आँटेको छु सबैजना। घोप्टे युगहरू भइरह लागेर होला यी घोप्टे युग। ए गाइस सबैजना यी
प्रवचन भन्नु म चाहिँ कप लिएर आउँदैछु।
हजुर आमा आमा बास्लाङ भुस्लुङ भइरहेछ निन्द्राले चाहिँ उहाँ हेर्नु झुलिरहेको छ। ल अब चाहिँ हामी यो खाएर चाहिँ ओह्रालो लाग्ने, ओह्रालो गएर 3-4 घर छ त्यहाँदेखि छ्या होस् नखाउँ, 3-4 घर छ खेल्नुपर्ने, यो खाएर चाहिँ जाने हो।
को कोले खान्छ?
यतिको भेराइटी। Thank you mummy, छोरीहरू गलेर थाकेर भोकाएर आउँछ भनेर यस्तो याद गरेर पकाइदिनु भएकोमा thank you so much.
किन हेरिरहेको
हत्तु भएको अवस्था छ अहिले चाहिँ हाम्रो, र हामी चाहिँ भैलेनी खेलिसकिसके होइन। कति बजे भाउजू, कति बजी खेलिसक्यो हामी? भाउजू कति बजी होला अहिले? बिन्ता दिदी घडी प्लिज।
1:30।
1:30मा चाहिँ हामी यो लास्ट घर खेलिसक्यो। खेल्नु भन्दा अलिक तल तल पनि थियो कि तल पुच्छरमा पुग्नुपर्छ नि त। सो त्यही भएर चाहिँ अब चाहिँ हाम्रो यस्तो यस्तो काउन्टिङ हुन्छ है गाइस, यस्तो काउन्टिङ कति कति कमाइ भयो, यस्तो रातभरि हल्ला गरेकोमा हो। मेरो त त्यो यस्तोको पनि आधी फेरि घरमा किराइमा किराइदिनुपर्छ मेरो त, नानीलाई किराइदिनुपर्छ आधी पनि हो। तर बिचरा त्यसले माग्नु त मागेको होइन कि, अब त्यसलाई पनि खेल्नु रहर थियो होला नि त हो। तर रहर थियो भन्दा पनि होस् खेल्दिनँ तँ आफै खेल न होस्, अर्को पालि खेल्नु पाउँछस् कि पाउँदैनस्, खेल खेल भनेर त्यस्तो खाले अन्डरस्ट्यान्डिङ छ है मेरो बहिनी चाहिँ हो।
यहाँ आइपुग्छ सबै लड्ने होला त।
सो त्यही भएर चाहिँ म बेसी एक्साइटेड भएर साडी यो चोलोहरू बेसी खोजेको देखेर चाहिँ क्या अन्त मन मारिदिनु नसकेको होला नि त।
पहिला कहाँ सुतेको तपाईँहरू ए नगर्नु हौ।
सो त्यही भएर चाहिँ हो अब चाहिँ यस्तो काउन्टिङ हुन्छ, हाफ त्यसलाई दिनुपर्ने हुन्छ हो।
सबै देखाइदियो यता भाउजूहरूलाई।
यहाँ चाहिँ भाउजू चाहिँ यहाँ अहिले नै खोल्नु पनि थालिसक्यो त बायाहरू। भाउजूको छोरा चाहिँ यहाँनिर अनि त्यस्तो त यता हेर्नु नि त्यस्ता मैना।
हेलो गाइस, हेलो गाइस भन्छ।
हेलो गाइस, हेलो बिचरा नि आमा ऊ बिहोस, सबैजना बिहोस भइरहेछ यहाँनिर।
ए हेलो गाइस त,
आयो
हेलो गाइस भन्छ।
ढलिरहेको छ कि
अँ जागारी पो भइहाल्यो नि अरे। सो अब चाहिँ हामी लु सक्यो, अब चाहिँ जानुपर्ने हुन्छ।
नाच्नु आँटेको अब भन न, नाच्नु आँटेको अब एकताल भन न।
अँ एकताल नि त्यसले झाऱ्यो भने त यहाँनिर गान्धीजीको टाउको झाऱ्यो भने त नाच्दिने पो हो, जोसिलो पो छ हामी त फेरि हो।
झारिसकेँ मैले दुई छवटा सातवटा त झारेको छु, अब उता त म सक्दिनँ।
अझै झाऱ्यो भने त अझै नाच्नु। कम्ती आयो माथितिर
कहाँ सबै यहाँ
बाघमुखे थैली खोल्दैछ। लु हाम्रो आजको कमाइ चाहिँ यहाँनिर छ गाइज।
हेरिहाल्नुहोस्,
अब चाहिँ यो गन्नुपर्ने हुन्छ, त्यहाँदेखिको बाँड्नुपर्ने हुन्छ बराबर कि जो कान्छो छ त्यसले बेसी पाउँछ। यहाँनिर को छ कान्छो? ए म छु।
मै होला हौ सबसे कान्छो।
ए मैले अलिक बेसी पाउने छु यहाँनिर। मेरो हाफ फेरि बहिनीलाई दिनुपर्ने छ नि त।
जेसी चाहिँ कसले दिएको हो? यो पनि दिएछ, यहाँ हेर्नु नि लम्बी, यो पनि दिएछ हो।
लिपस्टिकहरू पनि दिएछ त अन्त। ल अन्त चाहिँ यहाँनिर चाहिँ हेर्नुहोस् है गाइस, हाम्रो आज रातभरिको कमाइ 1:30सम्मको कमाइ चाहिँ तपाईँहरूले देखिहाल्नु भयो होला।
ए यो खुद्रा पैसा पनि थियो तपाईँको ब्यागमा थियो।
अब यो चाहिँ हामी गनेर चाहिँ बाँड्नेछौँ, जो सानो छ त्यसले बेसी पाउनेछ गाइस।
हेर्नुहोस् अब चाहिँ हामी
हेर्नुहोस् है, हेर्नुहोस् गान्धीजीको टाउको चाहिँ यहाँ कति चाहिँ लडिरहेको छ,
म चाहिँ ठुलो छु, म चाहिँ ठुलो छु ल गर्न थालेँ हो,
कति चाहिँ कति कति लु गर्नु गर्नु गर्नु
लक्ष्मी पूजेको पनि ल्याएर थप्ला जस्तो छ।
ल त है बेसी देखाउनु लागि।
ल गर्न थालेँ।
अब चाहिँ हामी गन्नु आँटेको छौँ है गाइस। ठुलो ठुलो नोट त आम्बो कडा पो बेसी पो आएछ त नोट त, अन्त 500को नोट त निकै पो छ त आम्बो, 1000हरू पनि पो रहेछ त है।
कराएछ त्यहाँ, कराएछ त्यतिको छ भयो नि।
एउटा त सुनेको
लु हे गाइस, पेसा पेसा फेरि त्यस्तो होइन, रेला गरेको मात्रै हो, त्यति साह्रो पनि होइन। रमाइलो भयो हो यो वर्षको दिवाली पनि रमाइलो भयो होइन।
रमाइलो अर्को पालिमा है हामी यसरी नै हामी चाहिँ ठुलो नोट खोज्दैछु।
अर्को पालि पनि मनाउनु पाऊँ भन्छु। अर्को पालि चाहिँ मेरो अर्को पालि चाहिँ मेरो छोरी पनि झुन्डिन्छ कि मसँगै है।
ब्याग थिएछ
गर्ने मान्छे चाहिँ कडा छ, केसियर आजको हाम्रो मेन केसियर
हेर्नुहोस्, अब मलाई राखेको जस्तो डरलाग्दो केसियर थियो। अब एउटा मिस भएन मार्छ होला नि त।
मार्छ नि फेरि है।
हामी चाहिँ ठुलो।